साथीहरू नमस्ते, सेवारो, फेरि पनि तपाईहरुलाई खगेन्द्र वाजे लिम्बुज युट्युब च्यानलमा स्वागत छ। र म योभन्दा केही दिन अगाडि म पाँचथर थिएँ, पाँचथरको पक्कै पनि भिडियो हेर्नुभयो होला, फुङसिङ मेलामा थिएँ। अनि अहिले चाहिँ म फेरि मोरङ झरिसकेको छु। अनि आज चाहिँ फेरि म कहाँ जाँदैछु भन्ने, आज चाहिँ मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 मा यो पञ्चमी सिमसार भन्ने ठाउँमा चाहिँ एकदम भव्य साकेला हुँदैछ। यहाँको मेला चाहिँ हिजोदेखि हो होइन, अनि भलिबल गेम भइरहेछ। अनि आज चाहिँ फाइनल पनि हो। सो हामी चाहिँ म र सुजन दाई चाहिँ हेर्न जाँदैछौँ, के कस्तो हुन्छ अब हेर्दै जाउँ होइन। कृपया अनि मेरो खगेन्द्र वाजे लिम्बू युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ, कृपया सब्सक्राइब गरेर पनि साथ दिनु होला भन्न चाहन्छु। भन्दै अब हेरौँ के कस्तो हुँदैछ आजको माहौल, सम्पूर्ण कुराहरू म तपाईँलाई देखाउनेछु है त। अब चाहिँ मैले चाहिँ दुईवटा क्यामेरा चलाइरहेको छु होइन, देब्रेमा एउटा छ, दाहिनेमा अर्को होइन। सो हामी चाहिँ अब जाँदैछौँ। आज साकेला मेला चाहिँ बबालै हुन्छ होला होइन, सो कस्तो हुन्छ। यहाँ साकेला टोली पनि विभिन्न ठाउँबाट चाहिँ आइरहनु भएको छ। मेरो यहाँ टुङ्कु टुङ्कु टाढामा भात पाक्यो भाँडामा। म चाहिँ यता पुलको बाटो होइन, पुल चाहिँ यस्तो दामी बनेको रहेछ होइन। अनि मैले चाहिँ दाइ सुजन दाईलाई चाहिँ बाटै बाटो पठाइदिएको है, उता बाइक हिँड्नलाई उतादेखि बाटो, अरू बेला त यहाँदेखि बाइक हिँडाउनु पनि मिल्थ्यो होला, तर आज चाहिँ यहाँ निकै भिड छ। ल ठिक छ, ठिक छ, पाएर हुनुपर्छ है। हेलो हेलो, ल अहिले एकछिन भेट्नुपर्छ। ल ओके छ त। अब चाहिँ म टक्क पुलमा चाहिँ आनन्द क्या, सारा हावा पनि आइरहेछ होइन। अनि निकै पुलमा चाहिँ निकै भिड लागिरहेछ। अब योभन्दा भरे झनै भिड होला।
कहाँ लडिन्छ हौ?
ल ल ल
यहाँ पो मजाले गर। त्यो त 3 भएको जति त्योभन्दा धेर जस्तो छ नि।
यहाँदेखि त्यहाँसम्म त त्यो तल के जाति अरे
तलको बनाइ नै अर्कै छ, राम्रो देखेको थियो।
जति नै लामो छ।
नै कस्तो दामी बनाएको छ। जाउँ।
अब चाहिँ हामी पञ्चमी सिमसारमा प्रवेश गरिसकेका छौँ। अब हेरौँ भित्रका।
के छ हौ यहाँ त घर बनाइसकेको छ त हौ। आमामा कपाल बनाएर रहेछ यहाँ। चेतन भाइ यहाँ कहाँ उभिनु र?
हजुर आयो नि नयाँ त फेरि
ल ल, ठिक छ ठिक छ, आउनै पर्छ, आउनै पर्ने ठाउँ हो कि।
गेम फाइनल
गेम 4:30 4:30देखि सेमी र ऊ छ फाइनल छ। सेमी मधुमल्ला र वाराङ्गी छ।
ए बदला पुग्यो।
सेमी छ।
ए सेमी।
ए केटाहरू पार गरेर त हुन्थ्यो। ल अब चाहिँ साकेला थान पुगिसक्यो, साकेला हामी चाहिँ अब यहाँदेखि माथि साकेला थानमाथि जान आँटेको। यहाँ चाहिँ गेट अहिले बनिसकेको रहेछ, पहिले चाहिँ बनेको। अहिले चाहिँ म चाहिँ माथि साकेला थान जान आँटेको। यहाँ साकेला थानमाथि झन् बब्बाल हुँदैछ। आमामामा ठिकठाक
अनि एक्लै एक्लै डुल्नु रहेछु रे कहाँ कहाँ।
यहाँ तल हुनुहुन्छ सुजन दाइ।
ए ल।
ल।
पार्टी गरिसकेर मात्रै चाहिँ तल जानुहुन्छ होइन। आज निकै धेरै साकेला टोली आइसक्नु भएको छ। अब बजार चाहिँ पोहोरको जस्तो अलिकति मैले देखाएको छैन होइन, अर्कोपट्टि छ होइन। पोहोर चाहिँ यहाँ तलतिर बजार एकदम बबालै थियो होइन, यसपालि चाहिँ अलिकति बजार चाहिँ अलिक कम देखिरहेको छु। साथीहरू यहाँ चाहिँ घर बनाउनु भएको छ, अनि घरमाथि चाहिँ फर्सी अनि मकै अनि त्यस्तै गरेर चाहिँ यहाँ 3 चुल्हा बनाउनु भएको छ। अनि भित्र यसरी राख्नु भएको छ यता चाहिँ। अनि यहाँ चाहिँ फोटो खिच्ने ठाउँ, अनि यहाँ चाहिँ एकदमै साकेला नाचिरहनु भएको छ। अनि म छु यहाँ। यहाँ चाहिँ आउने टिमलाई चाहिँ यहाँ एकदमै स्वागत गरिरहनु भएको छ, सेवा सेवा मात्रै चाहिँ होटल लाइन हो होइन। अनि पल्लोपट्टि चाहिँ साकेला एकदमै नाच्ने कार्यक्रम स्थल चाहिँ पल्लोपट्टि हो, यता चाहिँ खाने ठाउँ यता चाहिँ। मैले चाहिँ यो सिमसार पञ्चमी सिमसार भन्छ होइन यसलाई। यहाँ चाहिँ हाम्रो चेतन भाइसँग भेट भइसकेको छ। चेतन भाइले चाहिँ अघिदेखि मलाई कल गरेर रहेछ होइन, कल चाहिँ उठाउँछु केही आवाजै सुनिँदैन होइन। अनि फेरि मैले कल गर्छु बन्द लाग्दैन। अहिले चाहिँ हामी अब यता साकेला नाच्ने ठाउँदेखि चाहिँ हामी यता बजारतिर जाँदै गरेको। म चाहिँ अघि डुलीवरी आएको, अब फेरि पनि जानु आँटेको। खोइ दाइ हराउनु भयो यार।
लोड सेडिङको कारणले ब्याट्री चार्ज नभएर हो दाइलाई अब अफ हुनु लाग्यो।
बिजोग छ बिजोग, ब्याट्री होपी।
बल्ल बल्ल हाम्रो भेट भयो क्या।
ल अब हामी यता जान्छौँ। उयो के रिसोर्ट बनाएको, यो चाहिँ के बनाएको? ल पोहोर चाहिँ बजार यतातिर बबाले थियो होइन, यसपालि त बजार पनि छैन होइन। पोहोर चाहिँ उयो गाडी राखेकोतिर चाहिँ एकदम खतरा टहराहरू बनाएको थियो, अनि एकदम रमाइलो पनि भएको थियो। खोइ यसपालि त त्यहाँ टहरा पनि छैन होइन। अनि खानेकुराहरू चाहिँ यतातिर सेलरोटीहरू अनि अरू खानेकुराहरू बन्दैछ। छैन त हौ, छैन। ए यसपालि त रहेनछ यार, यसपालि त रहेनछ भाइ। हजुर छैन बजारै। पोहोरतिर यहाँतिर थियो होइन, यहाँ पर थियो, ऊ तल थियो। यसपालि त कोही त छैन। अनि हाम्रो सुजन दाईलाई एकदमै भिडियो सुट गर्न अल्छी लाग्यो रे, अनि त्यही भएर यहाँ पेट्रोल लाउँदै हुनुहुन्छ है।
आमै त्यसो नभन्नु न।
त्यो हामी चाहिँ टक्कै यस्तो छ, बाँसको छारीमा कति शीतल भइरहेछ है, यस्तो आनन्द भइरहेछ। के हुने हो त भन्नु न त। यहाँ पक्कै नै कार्यक्रमको उद्घाटन होला जस्तो लाग्छ मलाई पनि। म पनि त्यति साह्रो यो कुराहरूमा विशेषज्ञ छुइनँ होइन, मेरो अन्दाजमा चाहिँ, किनकि प्रमुख अतिथिहरूलाई यहाँ बोलाउनु भएको छ होइन, यो चाहिँ कार्यक्रमको उद्घाटनै होला। साथीहरू यहाँ माथि यो डाँडामा चढेर चाहिँ यहाँदेखि त हेर्दा यति मजा आउँछ नि, यस्तो दामी भ्यू देखिन्छ नि। कार्यक्रम स्थल यहाँ छ भने हाम्रो साकेला टोलीहरू यहाँ नाचिरहनु भएको छ। यहाँ अनि पुरा दुई ग्रुप, अहिले चाहिँ दुई ग्रुप मात्र नाचिरहनु भएको छ। यहाँ चाहिँ धेरैभन्दा धेरै ग्रुपहरू विभिन्न ठाउँबाट चाहिँ आफ्नो साकेला लिएर आउनु भएको छ। र यहाँ पालै पालो सिस्टम होला पक्कै पनि, त्यही भएर अहिले चाहिँ यहाँ जम्मा दुईवटा ग्रुप मात्रै भइरहेछ। र यहाँ गलेको होला खाऊ है, झ्याम कि झ्याम। तर साकेला उफ्रिँदा उफ्रिँदा गलेको होला, मजाले खाऊ। ल लेटाङ जाते टोली हो। ल ठिक छ भाइ, खाऊ खाऊ खाऊ। साथीहरू अहिले चाहिँ पुरा जति पनि साकेला टोली हुनुहुन्छ नि सम्पूर्णको चाहिँ सामूहिक नृत्य भइरहेछ। त्यही भएर एकदम ठुलो यो ग्राउन्डको वरिपरि चट्टै छाइसक्नु भएको छ, यस्तो दामी भइरहेछ नि। ल साथीहरू, जति पनि यहाँ साकेला सिली लिएर साकेला टोली लिएर आउनु भएको थियो, अहिले चाहिँ यहाँ आइसा टिमले चाहिँ यसरी बिदा गर्दैछ है। अनि यता चाहिँ भलिबल सेमी फाइनलको गेम भइरहेछ, मिक्लाजुङ भर्सेस लेटाङको भइरहेछ होइन। अनि एक सेट चाहिँ लेटाङले जितिसकेको छ। अब अरू के हुन्छ हेरौँ है त। अहिलेको सेमी फाइनल गेम चाहिँ मिक्लाजुङ भर्सेस लेटाङको रहेको थियो र लेटाङले चाहिँ सोझो सेट हानेर चाहिँ जितिसकेको छ। र फेरि अहिलेको गेम चाहिँ लेटाङ वाराङ्गी भर्सेस चाहिँ जातिको रहेको छ। यो चाहिँ फाइनल खेल हो, यस्तो छ। अनि हामी चाहिँ यहाँमा चाहिँ गेममा यसरी बसेर चाहिँ एकदम मजाले हेरिरहेछौँ। अब हेरौँ कसले जित्छ होइन। प्रथम पुरस्कार चाहिँ 20,000 छ भने चाहिँ दोस्रो पुरस्कार 15,000 रहेको छ। अब हेरौँ है, तपाईँहरूलाई पुरा भिडियो त देखाउन सक्दिनँ र पनि फर्स्ट को भयो सेकेन्ड को भनेर त तपाईँहरूलाई म जानकारी गराउने छु। यहाँ चाहिँ हरेक वर्ष चाहिँ यहाँनिर चाहिँ मेला लाग्छ होइन। साकेला चाहिँ एकदम बबाले हुन्छ। सो अब चाहिँ गेम सुरु हुन आँट्यो, यस्तो छ। अनि तपाईँहरू हेर्दै गर्नु होला आजको टिमको विनर को हुन्छ, हेर्नु होला है त। यो फाइनल खेल चाहिँ बेस्ट अफ फाइभको भइरहेछ। अनि अहिले यो फाइनल खेल चाहिँ वाराङ्गी भर्सेस चाहिँ जातिको भइरहेछ। वाराङ्गीले चाहिँ 2 सेट जितिसकेको छ। अब यो सेट जित्यो भने चाहिँ वाराङ्गीले जित्छ। अब हेरौँ के कस्तो हुन्छ होइन। सो एकदम खेल चाहिँ रमाइलो भइरहेछ, अघिको भन्दा रोचक भइरहेछ। ल साथीहरू, आजको यो फाइनल खेलमा चाहिँ वाराङ्गीले जितिसकेको छ। हान्नु त डरै हानेको हो, तर अन्तिमतिर हान्नु तर के गर्नु काम लागेन होइन। बबाले भयो क्या।